लौ न मौरी त बुढुरी निस्केर। मिठै बनाइदिन्छु। यो तल चाहिँ हाम्रो स्विमिङ पुल हो होइन। गर्मी भयो भने जम्मै स्विमिङ पुलमा हामी फालिहाल्छौँ क्या। यदि हजुरहरू पनि हाम्रो स्विमिङ पुलमा आउन चाहनुहुन्छ भने यहाँ कुनै टिकट लाग्दैन, आउनुहोस्, स्विमिङ गर्नुहोस् अनि हजुरहरू यो शान्त र सुन्दर भ्यू हेर्न सक्नुहुन्छ यहाँ आएर। ल हाम्रो मैले अघि ढुङ्गामा बुनेको अर्सान, मैले बनाएको तरकारी। अब फुन्तिर दाइ चस्मा खोल्नु नै छोरा। नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई म रजनी गुरुङको भिडियोमा। साथीहरू, म चाहिँ बुङ्गुरलाई यहाँ चारो काटेर आएको होइन। घर चाहिँ साथीहरू यसरी भत्किएको अवस्था छ। पहिला चाहिँ यो चाहिँ हामीले यति धेरै तल्लोबाट गाह्रो लगाएको कि यस्तो छ नि त, स्विमिङ पुल छ नि त यहाँ तल, त्यही भएको कारणले यसरी उठाएर उता पनि त्यस्तै गरेर यता पनि त्यस्तै गरेर। ओ फुन्त्रे दाइ, तिमी धेरै मलाई टेन्सन नगर है, म झिच्चे लागेको तिमी देखेर नि। चुप लाग्नु। फुन्तरे दाइ बढी बोल्ने होइन। घरको यस्तो अवस्था छ साथीहरू। अब भोन्स दिदी चाहिँ यता उहाँको काम भनेको चाहिँ खाना बनाउने।
यो कुकरको बिर्को चाहिँ कता?
हाम्रो घर चाहिँ यसरी भत्काएर यतिसम्म उठाइसकेको छ। अनि त्यसपछि यहाँ चाहिँ नास्ता पाक्दैछ। म चाहिँ खाजा बनाउने मान्छे हो। अनि खाजामा चाहिँ चाउमिन बनाउन लगाएको ल, चाउमिन। हाम्रो यो पछाडिपट्टि चाहिँ पुरै ढिक छ नि त, अनि त्यसरी नै यहाँ पनि आधी यति उठायो, आधीमा ढिक राख्ने भने, किनभने यहाँबाट हावा सिरसिर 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 आउनुहुन्छ नि त, अनि माथिसम्म लगायो भने त अनि हावा छेक्छ, त्यही भएर चाहिँ आधीसम्म यसरी नै यस्तो ढिक हाल्ने भनेर निर्णय गरेँ। लौ न मौरी त बुढुरी निस्केर।
त्यो ऊ झुल्यो हो कि?
ए हाम्रो मौरी पनि छ। औ फुन्तरे दाइ साह्रै गर्नुहुन्न है श्रीमतीलाई, बुढीलाई। कुकुरै नपाउने ठाउँ पाउँछ, बुढी पहिला गरिन्छ। छोरा पाउने होला नि फेरि। फुन्तरे दाइ, ए फुन्तरे दाइ,
छोरा पाउने भनेर त
छोरा पाउने भन्छ अरे अझै। अहाँ रे हाम्रो अगाडि चाहिँ नाटक हेर न। छोरीले नि पारिहाल्छ नि।
पाउँछ मान्छे ल्याएको
होइन फेरि मलाई त यसको बुढीले नि भनेको, यो फुन्तरे दाइको बुढीले।
त्यो बेला त्यो पुजु फर्काइदियो भए सजिलो हुन्छ। काटेको छ छोरा पाउने भनेर यसले नाटक।
छोडिदिनुहोस्, एउटा गीत गाइदिनु त फुन्तरे दाइ अब।
आन्टी र मुना आन्टी अनि हामी दुई बहिनी।
हेलो नमस्कार।
नमस्कार साथीहरू, आज चाहिँ हाम्रो डे 2 हो है त। डे 2 हो। अनि त्यसपछि आजको दिन चाहिँ दाईहरू चाहिँ यहाँ छाना हाल्दै हुनुहुन्छ। अनि टिन चाहिँ हाम्रो एकदमै नयाँ छ, देख्न सक्नुहुन्छ। त्यहाँ पनि नयाँ टिन नै हालिराख्नु भएको छ। हामी पुरानो टिन एकचोटि युज गरेको टिन युज गर्दैनौँ, त्यही भएर यो चाहिँ डिजाइन हो है। फेरि हजुरहरू झुक्किनु होला नि, फेरि यो सब डिजाइन हो। यो हामीले स्पेसली के भन्छ है, युकेबाट मगाएको हो। अनि आज चाहिँ मेरो भाग रहेको छ भात तरकारी बनाउने। मैले दाल बनाइसक्यो। अब चाहिँ म यहाँ सुकुटी र आलु मिसाएर तरकारी बनाउने छु। अनि तेल चाहिँ ततेर भोदभोदी भएको। अब चाहिँ आथु आथु। अनि साथीहरू, मलाई चाहिँ होइन खाना बनाउन चाहिँ खासै त्यस्तो विधि आउँदैन। जहिले पनि दिदी र आमाले बनाउनुहुन्छ। अनि आज चाहिँ दिदी अफिस, ए दिदी हुनुहुन्न। अनि त्यसपछि मेरो आमा लारी गुरुङ पनि के के गरिराख्नु भएको छ, त्यही भएर मलाई खाना बनाउन लगाइदिनु भयो। अब थाहा छैन मैले कस्तो बनाउने हो। होइन, बनाउन त ठिकै बनाउँछु, तर मलाई मिठो बनाउन त बनाउँछु, त्यो मिठो बनाउन आउँदैन कि। अनि मैले बनाएको मिठो हुँदैन अरे कि, त्यही भएर लारे गुरुङ, मेरो आमा लारे गुरुङ र सबिनाले मलाई बनाउन दिँदैन उनीहरू अनि स्पेसली पाहुना आउँछ भने त झन् मलाई बनाउनै दिँदैन बा। मैले नि मिठै बनाइदिन्छु। अनि एकछिन यो सब्जीलाई भुट्नेछौँ। अनि त्यसपछि हामी यहाँ हाम्रो काम गर्ने दाजु चाहिँ आज चस्मा लगाएर आउनु भएको। अ फुन्त्रे दाई, फुन्त्रे दाई, यता हेर्नु त एकचोटि। लजाउनु भयो फुन्त्रे दाई। अनि भ्यू देख्न सक्नुहुन्छ हाम्रो घर पछाडिको। हजुरहरूलाई कति भन्ने, यो तल चाहिँ हाम्रो स्विमिङ पुल हो होइन। हामी एकदम हट भयो भने, गर्मी भयो भने जम्मै स्विमिङ पुलमा हामी फालिहाल्छौँ क्या हामी। यदि हजुरहरू पनि हाम्रो स्विमिङ पुलमा आउन चाहनुहुन्छ भने यहाँ कुनै टिकट लाग्दैन, आउनुहोस्, स्विमिङ गर्नुहोस्, जानुहोस्। अनि हजुरहरू यो शान्त र सुन्दर भ्यू हेर्न सक्नुहुन्छ यहाँ आएर।
चस्मा खोल्ने हुन्छ कि?
यो क्यामराम्यानलाई मैले आउट गरिदिन्छु कि। ल, हाम्रो खाना चाहिँ यो सार्दिनु त, म बाउलाई पस्किदिन्छु। मैले अघि सिलढुङ्गामा बनाएको अचार, मैले बनाएको तरकारी, अन्त ढाकन टोपी लगाइदिनु त्यहाँ त बाउटो। ओके, आम्मा क्या फुन्त्रे दाइ त, फुन्त्रे दाइ चस्मा खोलिदिनु न एकछिन। ओ फुन्त्रे दाइ, ओ फुन्त्रे दाइ, चस्मा खोल्नु नै।
अब फोनतिर दाइ चस्मा खोल्नु न एक
हाम्रो गाउँको माली साहबलाई पनि भने
एउटा चस्मा खोलिदिनु न फोनतिर दाइ।
हेर्न त।
अरिङ्गाल मोरी देख्नुहुन्न माली साहब।
छिटो। अरिङ्गलले के भन्छ अरे,
अहिले खिचेर नि त अलिकति।
ट्याटो बसाइदिछ। साथीहरू, म पनि खाना खाएँ ल।